बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर दिन अनि सुन्दर समय जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन खडा गर्नुभएको छ, यो समयको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। र तपाईँहरू यसरी यो भिडियोसँग जोडिनुभयो, बेथेल टिभीसँग जोडिनुभयो, हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने तपाईँहरूको बिचमा यस्तै असल भिडियोलाई, आशिषमय भिडियोहरूलाई लिकन फेरि पनि हामी आउनेछौँ र परमेश्वरको आशिषलाई हामी अझै अझै अगाडि बढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। र आजको दिनमा चाहिँ हाम्रो दैनिकी जीवनहरूमा कसरी परमेश्वरको मार्गदर्शनलाई प्राप्त गर्ने अथवा परमेश्वरको अगुवाईलाई कसरी प्राप्त गर्ने सो विषयलाई सिक्नेछौँ। धेरैजना व्यक्तिहरूको जीवनमा एउटा हिचकिचाहट भइरहेको हुन्छ, अब मैले के गर्ने, आजको दिनमा म के गर्ने, कसरी मैले प्रार्थना गर्ने, कसरी म मेरो परमेश्वरको आज्ञालाई अथवा परमेश्वरको मार्गदर्शनलाई थाहा गर्न सक्छु भन्ने एउटा प्रश्न हुन्छ। अनि यो प्रश्नको लागि यो वचनले आज तपाईँलाई सहायता तुल्याउनेछ। मेरो प्रिय मित्र, जीवनको हरेक मार्गमा जब हामी आफ्नो जीवन, आफ्नो योजना र उद्देश्यहरूलाई परमेश्वरको हातमा राख्छौँ भने परमेश्वरले नै तपाईँलाई मार्गदर्शन गर्नुहुनेछ र परमप्रभुको अनुग्रहले ठिकसँग तपाईँलाई अगुवाई गर्नुहुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा नै आजको दिन म तपाईँहरूको बीचमा एउटा महत्त्वपूर्ण कुरालाई लिएर आएको छु, जो चाहिँ तपाईँको निम्ति साह्रै नै आशिषमय छ। किनभने यदि हामीले आफ्नो मार्गदर्शन खोज्यौँ, कुनै व्यक्तिको मार्गदर्शन खोज्यौँ भने हामी धेरैपल्ट लड्छौँ। तर जब हामी परमेश्वरको मार्गदर्शनलाई खोज्छौँ, परमेश्वरको इच्छालाई खोज्छौँ, परमेश्वरको योजनालाई खोज्छौँ भने हामी कहिले पनि लड्दैनौँ अनि कहिले पनि हार्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन यो वचनले तपाईँको जीवनमा शक्तिशाली आशिषलाई ल्याउनेछ। यो वचनले तपाईँको जीवनमा पवित्र र जिउँदो उपस्थितिलाई खडा गर्नेछ अनि तपाईँ विजय हुनुहुनेछ। त्यसकारण बाइबल धर्मशास्त्र हितोपदेश 3 अध्याय जसको 6 पदले हामीलाई यसरी बोल्दछ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ भनिकन लेखेको हामी पाउँदछौँ। मेरो प्रिय मित्र, तपाईँको मार्गमा मलाई सम्झिने होइन, मेरो मार्गमा तपाईँलाई सम्झिने होइन, तर तपाईँ र मेरो मार्गमा उहाँ परमेश्वरलाई, सृष्टिकर्तालाई सम्झी अनि उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुनेछ भनेर लेखेको छ। भन्नु मतलब अर्थ, मार्ग बाङ्गो टिङ्गो छ, संसारमा हिँड्दै गर्दा टेढो मेढो छ, बाटो अप्ठ्यारो छ, परिस्थितिहरू गाह्रो छ, ठेस्याउने ढुङ्गा छ, कोर्ने काँडा छ। अनि यो बाटोमा यदि तपाईँ परमेश्वरलाई सम्झिनुहुन्छ भने परमेश्वरले तपाईँको मार्गलाई सोझो तुल्याउनु हुने रहेछ। परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली आशिषलाई ल्याउनु हुने रहेछ। अनि तपाईँको जीवन अनि तपाईँको परिस्थितिहरू सम्पूर्ण रूपमा बदलिकन तपाईँलाई आशिष गर्नुहुने रहेछ। त्यसकारण आफ्नो मार्ग कसरी हामी सिद्धतामा लाने, कसरी परमेश्वरको योजना अनुसार लाने भन्दा आफ्नो बाटोमा, आफ्नो दिनचर्यामा, आफ्नो दैनिकी जीवनमा परमप्रभुलाई सम्झिनु भन्ने कुरा बाइबलले भन्दछ। अब कसरी परमेश्वरलाई सम्झिने त? के गर्यो भने परमेश्वर खुसी हुनुहुन्छ? मैले मेरो परमेश्वरलाई कसरी सम्झिन सक्छु? पहिलो कुरा प्रार्थनाद्वारा। तपाईँ आफ्नो दैनिकी जीवनको सुरुवात गर्दै गर्दा प्रार्थनाद्वारा सुरु गर्नुहोस्, किनभने परमेश्वर तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ, परमेश्वरले तपाईँको निम्ति बाटो तयार गर्नुहुन्छ, परमेश्वर नै तपाईँको निम्ति राजा अनि अनुग्रही परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँको हरेक कुरालाई नयाँ तुल्याउनु हुनेछ अनि तपाईँलाई आशिष तुल्याउनु हुनेछ। मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिलाई बदल्नलाई, स्वर्गको यो अनन्ततालाई घोषणा गर्नलाई, पवित्र आत्माको जिउँदो र शक्तिशाली उपस्थिति दाबी गर्नलाई तपाईँको परमेश्वर अनि मेरो परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण आजको दिन म हजुरहरूलाई यो उद्देश्य, यो आशिषमय घोषणा गर्न चाहन्छु, तपाईँको जीवनको पहिलो सुरुवात प्रार्थनाद्वारा गर्नुहोस्। जब तपाईँ यसरी गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा, तपाईँको यात्रामा, तपाईँको योजनामा परमेश्वरको मार्गदर्शन मिल्नेछ। जुन कुरालाई कलसीको पुस्तक 4 अध्यायको 2 हामीलाई यसरी बताउँदछ, कलसी 4:2, सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरहो भनेर बाइबलले भन्छ। हामीले गर्नुपर्ने सतर्कता कोदेखि? शैतानदेखि। अनि स्थिर रहनुपर्ने केमा? प्रार्थनामा। अनि हामी धन्यवाद सहित प्रार्थनामा लागिरहनु पर्यो। जब तपाईँ यसरी लाग्नुहुन्छ, तपाईँले परमेश्वरको मार्गदर्शनलाई भेट्नुहुन्छ अथवा परमेश्वरको योजनालाई भेट्नुहुन्छ र तपाईँ कहिले पनि खाडलमा छिर्ने, ठेस्याउने अथवा काँडाले कोर्ने हुँदैन। अनि यसको लागि मेरो प्रिय मित्र, निरन्तरको प्रार्थना। जब तपाईँ परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहुन्छ, यो चाहिँ परमेश्वरसँगको तपाईँको संवाद अथवा वार्तालाप हो। जब हामी कुनै पनि एउटा ठुलो मानिससँग आफ्नो कष्टहरूलाई राख्छौँ भने उहाँले के गर्नुहुन्छ? त्यो कष्टको निवारण खोजिदिनुहुन्छ। तपाईँले आफ्नो संसारमा हुनुभएको बाबा, संसारमा हुनुभएको गुरु, संसारमा हुनुभएको तपाईँका मित्रहरूको बिचमा पनि तपाईँले आफ्नो कष्टलाई राख्नु भने उहाँले एउटा मार्गदर्शन खोज्नुहुन्छ। तर मेरो प्रिय मित्र, त्यो मार्गदर्शन कतिपल्ट गलत हुन सक्छ, कतिपल्ट मानिसले मार्गदर्शन नखोज्न सक्छ। तर जब तपाईँ आफ्नो कष्टलाई, आफ्नो समस्यालाई, आफ्नो बाटोको निम्ति परमेश्वरसँग अर्जबिन्ती गर्नुहुन्छ र तपाईँ उहाँसँग वार्तालाप गर्नुहुन्छ भनेदेखि उहाँले तपाईँको जीवनलाई एउटा असल मार्ग, असल बाटो भेटाइदिनुहुनेछ।
मेरो प्रिय मित्र, बाइबल त हामीले एउटा प्रभुका सेवक बिली ग्रामले आफ्नो जीवनीमा लेख्नुभएको एउटा महत्त्वपूर्ण भनाइको विषयमा आज हामी सुन्नेछौँ, जसले आफ्नो जीवनमा जिउँदै गर्दा उहाँले बोल्नु थाहा गर्नुभएको र परमेश्वरबाट पाउनुभएको एउटा महत्त्वपूर्ण आशिष। परमेश्वरसँग बोलेको हरेक प्रार्थनाले हाम्रो मार्गदर्शनको लागि उहाँसँगको सम्बन्धलाई गहिरो बनाउँछ भनेर बिली ग्रामले बोल्नुहुन्छ। बिली ग्राम हामी सबैले चिनेका व्यक्तिहरू हुन्। उहाँले संसारमा रहँदै गर्दा एउटा शक्तिशाली गवाही र सुसमाचारको निम्ति एउटा महान योद्धाको रूपमा खडा हुनुभयो। अनि उहाँले बोल्दै गरेको कुरा चाहिँ यही नै हो, परमेश्वरसँग बोलेको हरेक प्रार्थनाले हाम्रो मार्गदर्शनको लागि उहाँसँगको सम्बन्धमा हामीलाई गहिरो तुल्याउँछ, उहाँसँग नजिक बनाउँछ। अनि जो उहाँसँग नजिक हुन्छ उसले सबै कुरालाई पाउँछ भनिकन बाइबल धर्मशास्त्रले बोल्छ। दोस्रो कुरा, परमेश्वरको वचनद्वारा मार्गदर्शन खोज्नु। परमेश्वर म कसरी जिउने है, धेरैपल्ट हामी प्रभुको आवाजलाई सुन्न सक्दैनौँ अनि हामी प्रभु हामीसँग बोले हुन्थ्यो जस्तो लाग्छ। मेरो प्रिय मित्र, परमप्रभु चाहिँ वचनद्वारा बोल्नुहुन्छ। तपाईँको जीवनमा अब म के गर्ने, मेरो योजना के, पढाइ के पढ्ने, कसरी म अगाडि बढ्ने, मेरो प्रिय मित्र, परमेश्वर तपाईँसँग वचनद्वारा पनि बोल्नुहुन्छ। अनि यसको लागि चाहिँ वचनद्वारा मार्गदर्शन सुरु गर्नुहोस्। किनभने भजन सङ्ग्रह 119 जसको 105 हामीलाई यसरी भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनिकन यहाँनिर लेखेको छ। अनि आजको दिनमा तपाईँ अनि मेरो जीवनको निम्ति एउटा महत्त्वपूर्ण आशिष, परमेश्वरको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। जब तपाईँले आफ्नो जीवन परमेश्वरमा राखिदिनुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तपाईँलाई कुनै पनि प्रकारको चिन्ता, फिक्री र समस्या हुने छैन। किनभने तपाईँको निम्ति उज्यालो चाहिँ स्वयं परमेश्वर बनिआउनु भएको छ। अनि वचनद्वारा तपाईँ मार्गदर्शन लिँदै गर्दा यसले तपाईँलाई कहिले पनि गलतमा पुर्याउँदैन। आज हामी संसारसँग जिउँदै गर्दा संसारका आफ्ना मित्रजनहरूद्वारा अथवा एउटा असल शिक्षकबाट लिएको धेरैवटा मार्गदर्शनले नै हामीलाई गलत बाटोमा लान सक्छ। तर जब तपाईँ परमेश्वरको वचनद्वारा मार्गदर्शन लिनुहुन्छ भने यसले तपाईँको जीवन मेरो जीवन आशिषमय कुरा गर्दछ। अनि एउटा प्रभुका एउटा लेखक हुनुहुन्छ अनि प्रचारक हुनुहुन्छ जसको नाम चाहिँ जोयस मेयर हुनुहुन्छ। अनि उहाँले चाहिँ आफ्नो जीवनमा यसरी बोल्नुभएको छ, बाइबलको हरेक पृष्ठले जीवनको मार्गदर्शन दिन्छ र परमेश्वरको वचनमा ध्यान गर्दा मार्गदर्शन स्पष्ट हुन्छ भनिकन यहाँनिर उहाँले बोल्नुहुन्छ। अनि जो कसैले पनि परमेश्वरको वचनमा मार्गदर्शन खोज्छ, परमेश्वरको वचनद्वारा अगुवाई खोज्छ भने उसको बाटो स्पष्ट छ। परमेश्वरले उसलाई खुल्ला रूपमा सबै कुरा देखाउनुहुन्छ। तर यो त्यति सहज चाहिँ छैन, किनभने म आफैले पनि आफ्नो जीवनमा यसलाई प्रयोग गर्नु सहज हुँदैन। तपाईँ आफैले पनि यो कुरालाई जीवनमा प्रयोग गर्नु सहज हुँदैन। त्यसको अर्थ यो होइन गर्न सकिँदैन, त्यसको अर्थ यो हो गर्न सहज चाहिँ छैन, कठिन छ है, अनि गाह्रो पनि होइन। तर यसलाई तपाईँ र मैले दिन प्रतिदिन यसलाई प्रयासद्वारा अनि परमेश्वरसँगको सम्बन्धमा घनिष्ठ हुँदै प्रार्थनाद्वारा यसलाई हामी अगाडि बढाउन सक्छौँ भने तेस्रो कुरा चाहिँ पवित्र आत्माको निर्देशनमा चल्नु। जब तपाईँ आफ्नो जीवनमा परमेश्वरको मार्गदर्शन खोज्दै गर्नुभएको छ भने तपाईँलाई असल मार्गदर्शन गर्न सक्नेहरू कोही हुँदैन, उहाँ चाहिँ स्वयं पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पहिलो कुरा हामी प्रार्थनाद्वारा, दोस्रो कुरा वचन अध्ययनद्वारा, अनि तेस्रो कुरा चाहिँ तपाईँ पवित्र आत्माको उपस्थितिमा, पवित्र आत्माको निर्देशनमा चल्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यूहन्नाको पुस्तक 16 अध्याय जसको 13 हामीलाई यसरी भन्छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। आमेन। हेर्नुहोस् है कति महत्त्वपूर्ण कुरा। जब पवित्र आत्माको मार्गदर्शन हामी खोज्छौँ, पवित्र आत्माको उपस्थितिलाई हामी खोज्छौँ भने परमेश्वरले सबै कुरा नयाँ तुल्याउनु हुने रहेछ। परमेश्वरले हरेक बाटोमा, हरेक परिस्थितिमा तपाईँ र मलाई आशिष गर्नुहुने रहेछ। अनि यो चाहिँ सबैभन्दा असल मार्गदर्शक हो, किनभने उहाँ चाहिँ आत्मा हुनुहुन्छ, सत्यका आत्मा हुनुहुन्छ, अनि उहाँ चाहिँ हामीभित्र बास गर्नुहुन्छ। हाम्रो योजना के, हाम्रो खाँचो के, हाम्रो समस्या के, हामीलाई चाहिने कुरा के, सबै कुरा उहाँलाई थाहा छ। यदि तपाईँ उहाँले दिनुभएको निर्देशन अनुसार चल्नुभयो भने तपाईँ र म कहिले हार्दैनौँ, कहिले पनि लड्दैनौँ। त्यसकारण आजको दिन म हजुरको बिचमा यो आशिषलाई बोल्न चाहन्छु कि पवित्र आत्माको उपस्थितिमा तपाईँ आफूलाई आफूलाई चलाउनुहोस्, किनभने जब पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ उहाँले तपाईँ र मेरो जीवनलाई सम्पूर्ण रूपमा बदलिदिनु हुनेछ। एकजना परमप्रभुको दास, परमेश्वरको वचनलाई असल प्रकारले लेख्ने, बाँड्ने र प्रचार गर्ने एकजना व्यक्ति हुनुहुन्छ, C.S. Lewis भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले यसरी बोल्नुभएको छ, पवित्र आत्माको निर्देशनले जीवनलाई शान्ति र सन्तोषजनक बनाउँछ। जब हामी उहाँलाई पछ्याउँछौँ हाम्रो मार्ग असल हुन्छ भनिकन उहाँले बोल्नुहुन्छ। अनि साँच्चै नै मेरो प्रिय मित्र चाहिँ प्रभुका जनहरू हुन्। उहाँले चाहिँ आफ्नो जीवनमा भोग्दा भोग्दा गर्दा गर्दा उहाँले आफ्नो जीवनमा पाएको एउटा असल अनुग्रह तपाईँ र मेरो बिचमा बाँड्नु भएको छ। अनि आजको दिन यो आशिषलाई पनि आफ्नो जीवनमा पछ्याउनुहोस्, परमेश्वरको अनुग्रहलाई पनि आफ्नो जीवनमा पछ्याउनुहोस्, किनभने यो चाहिँ मार्गदर्शन हो। जब पवित्र आत्मा तपाईँकोमा आउनुहुन्छ, तपाईँको बाटो असल हुन्छ, सहज हुन्छ, सरल हुन्छ, किनभने पवित्र आत्माले नै तपाईँलाई अगुवाई गर्नुहुन्छ। अनि सिम्सोनको जीवनलाई एकचोटि हेर्नुहोस् त, सिम्सोन पलिस्तीहरूको बिचमा थियो, हजार मानिस शत्रुहरूको बिचमा थियो, तर एउटा गाई गधाको बङ्गराले उसले हजार मानिसलाई मार्न सक्यो। कि मानिसको बल र बुद्धिले हो र? होइन मेरो प्रिय मित्र, पवित्र आत्माको उपस्थितिले। त्यसै गरी नै आज पवित्र आत्मा हामीले मान्छे मार्नको लागि होइन, तर तपाईँ र मेरो विरुद्ध खडा हुने शत्रु लुसिफर, दियाबला, शैतानका जति पनि युक्ति छन् त्यसलाई रद्द गर्नको निम्ति जब पवित्र आत्मा तपाईँ र म भित्र ओर्ली आउनुहुन्छ, हामी सबै कुरामाथि विजय पाउन सक्छौँ। भनेदेखि हाम्रो मार्गदर्शनलाई कसरी परमेश्वरको इच्छाअनुसार बनाउने त भन्दा चौथो कुरा चाहिँ विश्वास र धैर्य साथ विश्वासमा अगाडि बढ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले आफ्नो जीवनमा पहिलो कुरा प्रार्थना, दोस्रो कुरा बाइबल अध्ययन, तेस्रो कुरा तपाईँ पवित्र आत्माको इच्छाअनुसार चल्नु भने चौथो कुरा धैर्य अनि विश्वासको साथमा अगाडि बढ्नु पनि हाम्रो निम्ति एउटा असल मार्गदर्शनको निम्ति बाटो हो। यसले तपाईँ र मलाई प्रभुसँग जोडिरहन्छ र प्रभुको अगाडि प्रभुको राज्यमा हामीलाई खडा गर्न सहायता गर्छ। यशायाह 40:31 पनि हामीलाई भन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, दगुडेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन् भनिकन यहाँनिर लेखेको छ। भन्नुको अर्थ, जो कसैले परमेश्वरको मार्गदर्शन खोज्छ, जो कसैले परमेश्वरको उपस्थितिलाई खोज्छ, जो कसैले परमेश्वरको अनुग्रहमा आफूले आफूलाई राख्दछ भने त्यसले चाहिँ धैर्य धारण गर्न सक्छ, त्यस विश्वासमा खडा रहन सक्छ। जो कोही विश्वासमा खडा रहन सक्छ, बाइबलले भन्छ त्यसले नयाँ बल पाउनेछ, त्यो माथि माथि उड्नेछ, त्यो दगुडेर पनि थाक्ने छैन, हिँड्नेछ तैपनि त्यो मूर्छा खाने छैन भनेर बाइबलले भन्छ। भन्नुको अर्थ, जब तपाईँको विश्वास बलियो हुन्छ, तपाईँ धैर्य गर्न सक्नुहुन्छ, तपाईँलाई कसैले लडाउन सक्दैन, चाहे शरीरले, शैतानले या संसारले, कुनै पनि कुराले तपाईँमाथि विजय ल्याउन सक्दैन। त्यसकारण आजको दिन म हजुरहरूको बिचमा यो शक्तिशाली गवाहीलाई, वचनलाई राख्दछु जो परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ। अनि यसले तपाईँ र मेरो मार्गदर्शन असल हुन्छ। परमेश्वरले चाहे जस्तै गरी हामी अगाडि बढ्न सक्छौँ। पाँचौँ कुरा, सङ्गति र परामर्शको महत्त्वको विषयमा तपाईँ र मैले जान्नुपर्छ। जब तपाईँ सङ्गतिलाई एकदमै घनिष्ठ रूपमा हेर्नुहुन्छ, आशिषमय रूपमा हेर्नुहुन्छ, यसले पनि तपाईँलाई परमेश्वरको मार्गदर्शन, परमेश्वरले दिनुभएको बाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भने असल अगुवाहरू, असल मित्रजनहरूबाट लिएको परामर्शले पनि तपाईँलाई परमेश्वरसँग जोडिरहनको निम्ति सहायता गर्छ। परमेश्वरले दिनुभएको मार्गदर्शन प्राप्त गर्नको निम्ति सहायता गर्छ। धेरैपल्ट हामी वचन पढ्दा प्रकाशमा नआउला, पवित्र आत्माको आवाज हामी सुन्न नसकौला, अनि कतिपल्ट चाहिँ परमेश्वर आफ्ना मानिसहरूद्वारा पनि बोल्नुहुन्छ, सङ्गतिमा लिडरहरूद्वारा अथवा त्यहाँनिर खडा हुनुभएको विश्वासीहरूद्वारा, तपाईँको मित्रजनहरूद्वारा पनि तपाईँको निम्ति एउटा मार्गदर्शन हुनसक्छ। त्यसकारण मेरो प्रिय मित्र, हितोपदेश 15:22 हामीलाई यसरी सिकाउँछ। हितोपदेश 15:22, परामर्शको कमीले गर्दा योजना विफल हुन्छन्, तर धेरै परामर्शदाताहरूको कारण तिनीहरू सफल हुन्छन् भनिकन लेखेको छ। जो कसैले परामर्श लिन्छ, जो कसैले मानिसहरूद्वारा, धेरै मानिसहरूद्वारा परामर्श लिन्छ, त्यसको योजना कहिले पनि विफल हुँदैन। अनि जो कसैलाई धेरैभन्दा धेरै मानिसहरूले सहायता गर्छन्, वास्ता गर्छन्, उनको निम्ति प्रार्थना गर्छन् भने त्यो चाहिँ साँच्चै नै सफल हुने कुरा हो भनिकन पनि बाइबलले बोल्छ। त्यसकारण परमप्रभुका जान स्टोट भन्ने एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ परमेश्वरको वचनलाई लेख्ने अनि पुस्तकहरू, धेरै पुस्तक लेख्ने र उहाँको बारेमा प्रचार गर्ने एकजना महान व्यक्ति हुनुहुन्छ। उहाँले सङ्गतिको विषयमा यसरी लेख्नु भएको छ, सङ्गति परमेश्वरको उपस्थितिको अनुभव गर्न सकिन्छ र त्यसले जीवनको कठिन समयमा सही दिशा प्रदान गर्छ भनेर उहाँले लेख्नु भएको छ। उहाँको लेखको एउटा सारमा हामी याद गर्नुपर्ने कुरा, जब तपाईँ सङ्गति जानुहुन्छ, परमेश्वरको उपस्थितिमा जानुहुन्छ, जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तपाईँको कठिन समयमा तपाईँले सही निर्णय लिन सक्नुहुन्छ। म के गर्ने, कसो गर्ने, कहाँ जाने, कता जाने भनिरहनु पर्दैन, किनभने परमेश्वरले नै तपाईँलाई मार्गदर्शन गर्नुहुन्छ, उहाँले नै तपाईँलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण परमेश्वरको सङ्गतिमा र परमेश्वरका मानिसहरूको परामर्शलाई कहिले पनि खेलखेलाजी अथवा हेलचक्राइ नगर्नुहोस्। त्यसले तपाईँलाई प्रभुसँग र परमेश्वरसँग जोडिकन अगाडि बढाउनेछ। छैटौँ कुरा, परमेश्वरको इच्छालाई खोज्न थाल्नुहोस्। हामी धेरैपल्ट परमेश्वरको मलाई मार्गदर्शन गर्नुभएको होस् भन्ने हुन्छ अनि आफ्नो योजना राखिदिन्छौँ, प्रभु मलाई यो चाहियो, मलाई त्यो चाहियो, म यता जानुपर्छ, म त्यता जानुपर्छ। अनि धेरैपल्ट हामी गाह्रो परिस्थितिमा पर्छौँ। तर आज बाइबल धर्मशास्त्रले सिकाउँछ, पहिलो कुरा परमेश्वरको इच्छा के हो त्यो पनि खोज्नुहोस् न। तपाईँको जीवनमा तपाईँ पास हुनु नै परमेश्वरको इच्छा हो कि होइन? किनभने त्यो पास भएर तपाईँ परमेश्वरसँग जोडिनुहुन्छ कि परमेश्वरदेखि टाढिनुहुन्छ। यो कुरालाई नै एकचोटि तपाईँ मैले विचार गर्नुपर्छ। त्यसकारण बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह 25:4 यसरी लेखेको छ, भजन सङ्ग्रह 25:4, हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। हे मेरो प्रिय मित्र, आज कति महत्त्वपूर्ण कुरा, आज परमेश्वरको इच्छा खोज्नु जीवनको सबैभन्दा ठुलो कुरा। जब तपाईँ परमेश्वरको मार्ग खोज्नुहुन्छ र परमेश्वरको मार्गमा हिँड्नुहुन्छ भने तपाईँ कहिले पनि असफल हुँदैन, तपाईँ कहिले पनि हार्दैन। त्यसकारण त भजन लेखक दाउदले यी कुरा बोल्नुहुन्छ, हे परमप्रभु तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्। आजको दिन मेरो प्रिय मित्र, म तपाईँलाई यही अनुरोध गर्छु, अरू कसैको बाटोमा होइन, तपाईँको आफ्नो बाटोमा नै होइन, तर परमेश्वरको बाटोमा हिँड्न सुरु गर्नुहोस्, परमेश्वरको मार्गदर्शनलाई खोज्न सुरु गर्नुहोस्। यसले तपाईँलाई आशिषमय तुल्याउँछ। भन्नुको अर्थ परमेश्वरको इच्छामा जिउन आफूले आफूलाई तयार गर्नुहोस्। यसले तपाईँ र मेरो जीवनमा कहिले पनि हार ल्याउँदैन, यसले कहिले पनि तपाईँ र मलाई निराश तुल्याउँदैन, यसले जहिले पनि तपाईँ र मलाई विजय अनि विजय अनि विजय नै तुल्याउनेछ। सातौँ कुरा, अधीनतामा बस्न सिक्नुहोस्। धेरैपल्ट प्रभुका जनहरू आजको संसारमा एकदमै नराम्रो विकृतिको रूपमा फैलिएको छ। कसैलाई पनि कसैको अधीनतामा बस्नु मन पर्दैन, हरेकलाई लिडर हुनु मन परेको छ, हरेकलाई सिकाउनु मन परेको छ, हरेकलाई ठुलो मान्छे हुनु मन परेको छ। अनि सबै यसो गर्दै गर्दा यही शैतानले काम गर्ने मौका पाउँछ। किनभने लुसिफरलाई पनि भएको यति नै हो। ऊ स्वर्गदूतहरू मध्येका सबैभन्दा माथि थियो, ऊ परमेश्वरको आराधना गर्ने शक्तिशाली एउटा प्रभुको आराधक थियो। तरै पनि उसलाई एउटै कुरा भयो, म अब माथि हुनुपर्छ। उसलाई अधीनतामा बस्नु मन परेन, परमेश्वरको अधीनतामा बस्नु मन परेन। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। त्यसकारण आजको दिनमा तपाईँको मण्डलीमा समस्या छ, तपाईँको व्यक्तिगत जीवनमा समस्या छ, तपाईँको परिवारमा समस्या छ भने तपाईँ र मैले जान्नुपर्ने परमेश्वरको अगुवाई, परमेश्वरको मार्गदर्शन के त भन्दा अधीनतामा बस्नु। तपाईँ लिडरको अधीनतामा, बाउको अधीनतामा, आमाको अधीनतामा, दाईको अधीनतामा, यसरी नै प्रभुका जनहरूको अधीनतामा तपाईँ बस्दै गर्दा तपाईँ कहिले पनि हार्दैन। आज धेरैवटा परिवार बिग्रेको छ, धेरैवटा मण्डली बिग्रेको छ र आज मण्डलीका धेरै मानिसहरू एक दिन नरकको ढोकाभित्र छिर्नेछन्, किनभने उनीहरूले अधीनतालाई इन्कार गरेका छन्। जसले अधीनतालाई इन्कार गर्छ त्यसले परमेश्वरको वचनलाई इन्कार गर्छ, अनि जसले परमेश्वरको वचनलाई इन्कार गर्छ त्यो परमेश्वरको उपस्थितिमा कहिले पनि जाँदैन। बाइबल धर्मशास्त्रमा याकूब 4:7 यसरी भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। हेर्नुहोस् है, आज तपाईँको अधीनतामा संसार होइन, तर परमेश्वरको अधीनतामा तपाईँ र म हुनुपर्छ। जब परमेश्वरको वचनको अधीनतामा हामी हुन्छौँ भने हामी दियाबलसलाई पनि हटाउन सक्छौँ, त्यसलाई इन्कार गर्न सक्छौँ। तर यसको अर्थ के पनि हुन्छ त भन्दा यदि आफूले आफूलाई परमेश्वरको अधीनतामा राख्दैन भने हामी दियाबलसको अधीनभित्र पस्छौँ। दियाबलसले हामीलाई आक्रमण गर्छ, दियाबलसले हामीलाई सताउँछ, अनि त्यसले फुट, भाँडो भैलो र विभिन्न प्रकारको महु भन्ने कुरा ल्याउँछ, अनि जसले सबै कुरालाई तहस नहस तुल्याइदिन्छ। एकजना प्रभुका लेखक हुनुहुन्छ, प्रभुको वचनलाई सामर्थ्यसँग लेख्न सक्ने एकजना व्यक्ति जसको नाम चाहिँ ओसवाल्ड चेम्बर्स भन्ने हुनुहुन्छ, जसले यसरी भन्नुहुन्छ, परमेश्वरको अधीनतामा बस्दा हामीले हाम्रो इच्छा र योजनाहरू उहाँको योजनामा सुम्पनुपर्छ भनेर उहाँले लेख्नुहुन्छ। परमेश्वरको योजनामा बस्नु भनेको चाहिँ के त भन्दा हामीले आफ्नो इच्छा, आफ्नो योजना परमप्रभुमा सुम्पिनु हो। ल प्रभु, अब मेरो होइन तपाईँको इच्छालाई, मेरो होइन तपाईँको योजनालाई पुरा गर्नुहोस् र मलाई आशिष तुल्याउनुहोस् भनिकन तपाईँ र मैले यसरी नै अगाडि बढ्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, सबैभन्दा ठुलो कुरा परमेश्वरको मार्गदर्शनमा चल्नु, परमेश्वरको अगुवाई खोज्नु, परमेश्वर मसँग के चाहनुहुन्छ भनेर खोज्दै गर्दा आजको दिनमा हामीले सातवटा बुँदाहरूलाई हेऱ्यौँ। ती बुँदाहरूलाई फेरि पनि म तपाईँहरूको बिचमा राख्दछु, जुन कुराले तपाईँको जीवनमा अझै आशिषमय गर्दछ। पहिलो कुरा, प्रार्थनामा जीवन जिउन थाल्नुहोस्। दोस्रो कुरा, परमेश्वरको वचनअनुसार आफ्नो जीवनलाई ढाल्नुहोस्। तेस्रो कुरा, आफ्नो जीवनको हरेक निर्णयमा पवित्र आत्मालाई सहायताको निम्ति परमेश्वरको मार्गदर्शनलाई खोज्नुहोस्। अनि चौथो कुरा, धैर्य र विश्वास साथ अगाडि बढ्नुहोस्। पाँचौँ कुरा, सङ्गति अनि परामर्शको साथमा अगाडि बढ्न थाल्नुहोस्। र छैठौँ कुरा, परमेश्वरको इच्छालाई खोज्नको निम्ति आफूले आफूलाई अधीनतामा राख्नलाई तयार गर्नुहोस्। जब तपाईँ यसरी जिउनुहुन्छ, तपाईँले आफ्नो जीवनमा विजय पाउनुहुनेछ र तपाईँलाई कुनै पनि शैतानको अधिकार अथवा दुष्टको अधिकारबाट तपाईँ माथि उठ्नुहुनेछ र त्यसलाई सम्पूर्ण रूपमा तपाईँले कुल्चिकन तपाईँ विजय हुनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यो समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई घेर्नुभयो, भर्नुभयो, त्यसको लागि धन्यवाद। हिजोको रात गएको समय र परिस्थितिलाई ठिक तुल्याउनु भयो र आजदेखि उसो पनि प्रभु अब हाम्रो जीवन तपाईँको इच्छा र तपाईँको योजना अनुसार जिउन हामीलाई सिकाउनुहोस्। हाम्रा इच्छा र हाम्रा योजनालाई, शरीरका इच्छा र शैतानका योजनालाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्मा स्वयं तपाईँ नै हाम्रो अगुवाई भइकन, तपाईँ नै हाम्रो रखवाला भइकन, तपाईँ नै हाम्रो गोठालो भइकन अगुवाई गर्नुहोस् र हाम्रो हरेक दुर्बलतालाई रद्द गरी पवित्र आत्मा तपाईँको शान्ति भरिपूर्ण चङ्गाई दिई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा पनि आजको दिन तपाईँले आशिष गर्नुहोस्। यो प्रार्थनाले धेरैको बिमारीहरू चङ्गाई हुनेछ, धेरैको जीवनमा स्वतन्त्रता ल्याउनेछ, धेरै दुर्बलताहरूबाट विजय गरिकन प्रभु तपाईँको आशिषको झरी आफ्ना मानिसहरूको बीचमा खडा गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि तपाईँको प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वर हामीसँग हुनुभएको कारण अब हाम्रो जीवनको निराशा र दुर्बलता हटिगएको छ। हामी पवित्र आत्माको उपस्थिति, शान्ति र भरिपुरीमा अगाडि बढेका कारण, परमेश्वरको आदरले, परमेश्वरको आनन्दले हामीलाई भरेको कारण हामी हाम्रो परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद दिँदछौँ। अनि आजको दिनमा कसरी हामीले परमेश्वरको मार्गदर्शनलाई प्राप्त गर्ने भन्ने विषयमा सिक्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँ बेथेल टिभीमा आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो वचनले तपाईँलाई आशिष दिए धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला अनि एक कमेन्ट र एक लाइक गर्नुहोला, ताकि म आफैलाई पनि यसले उत्साहित तुल्याउनेछ र हेर्ने र सुन्नेहरूलाई पनि यसले उत्साहित तुल्याउनेछ। र यस्तो तपाईँको आज तपाईँले गरेको एक सेयरले एउटा दुर्बल भाइ अनि दुर्बल बहिनीको जीवनमा यसले ठुलो र शक्तिशाली काम गर्न सक्छ। त्यसकारण यसलाई धेरै ठाउँमा पुर्याउनको निम्ति तपाईँको हात छ। तपाईँको एक क्लिक लिएर धेरै मानिसहरूले एउटा छुटकारा अनि उद्धार पाउन सक्छन्। परमेश्वरले को अनुग्रहमा तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अझै धेरै हाम्रो लागि प्रार्थना गरिदिनु होला, ताकि हाम्रो बेथेल टिभी अझै बढ्दै प्रभुको जनहरूसँग हामी पुग्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। र तपाईँहरूको कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँको जीवनमा तपाईँ हिँड्नुपर्ने बाटोलाई अगुवाई गरिकन तपाईँको बाटोमा परमेश्वरको ज्योति खडा गरिदिनु भएको होस्।